आज चाहिँ हामी नर्मली आइभीएफ सेन्टर्सहरू नेपालमा अथवा चाहिँ हाम्रो यो वरिपरिको क्षेत्रमा धेरै नै आइभीएफ सेन्टर्सहरू बनिसकेका छन् र आइभीएफ सेन्टर्सहरूले दिने सक्सेस रेटहरू पनि सबैको आफ्नै छन्। अब यो पनि कस्तो हुन्छ भने क्युमुलेटिभ, अब कतिवटा गरिसकेपछिको टोटल निकाल्ने डेटाजहरूबाट दिने सक्सेस रेटहरू हुन्छ। सो हाम्रो संस्थाले यहाँ पनि राम्रो सक्सेस रेट चाहिँ हाम्रो संस्थाको पनि क्युमुलेटिभ डेटाबाट देखिन्छ। अब हामीले चाहिँ यहाँ आज के बोल्न खोजिरहेछौँ भने विशेष गरी बिरामीहरू जति पनि अब आइभीएफ फेल हुनुहुन्छ अनि आइभीएफ फेल भइसकेपछि एक किसिमबाट नैराश्यता त आउँछ पेसेन्टमा, त्यसले सँगसँगै हामी चिकित्सकलाई पनि एउटा चाहिँ फेरि सोच्न बाध्यता बनाउँछ। तर हामीले फेल भयो भन्दैमा पेसेन्टलाई तपाईँको हुँदैन भनेर पनि त काउन्सिलिङ त हामी कहिले पनि गर्दैनौँ नर्मली, किनकि there are so many reasons जसले गर्दाखेरि चाहिँ पेसेन्टको आइभीएफ फेल भइरहेको हुन्छ। अब आइभीएफ फेल भइसकेपछि पेसेन्टका यावत कारणहरूलाई हामी केलाउँदै केलाउँदै नै गइरहेको हुन्छौँ। डाक्टर साहब, हजुरले अब यत्रो लामो समयसम्म आइभीएफहरू गरिराख्नु भएको छ, कतिजनालाई बच्चा दिएर घर पठाइदिइसक्नु भएको छ, अब त्यो ठुला पनि भइसके, सँगसँगै हामीसँग फेल भएका पेसेन्टहरू पनि हुनुहुन्छ। हामीले यस्ता पेसेन्ट्सहरूलाई तपाईँले आफ्नो एक्सपिरियन्सबाट उनीहरूलाई चाहिँ कसरी काउन्सिलिङ गरेर उनीहरूको एउटा पोजिटिभिटीलाई चाहिँ कसरी बढाइराख्नु भएको छ डाक्टर साहब, ताकि बिरामीहरू जति पनि फेल भएका पेसेन्टहरूलाई हामीले भोलिका दिनमा हे हाम्रो डाक्टर साहबको यो भनाइ मलाई चाहिँ ले एकदमै ऊर्जा दियो भन्ने बनाउँछ। हजुरले चाहिँ यस्तो केसेसहरूमा जति पनि फेल भइसकेपछि फेल भएका पेसेन्टहरूलाई चाहिँ तपाईँ कसरी प्रोसिड गर्दाखेरि चाहिँ उनीहरूलाई पनि एउटा पोजिटिभ इनर्जी दिनुहुन्छ डाक्टर साहब? हजुर।
Thank you doctor साहब। यसमा नर्मली के छ भनेदेखि आइभीएफ गरेको जुन क्लाइन्टहरू कपलहरू छ नि, त्यसमा हामीहरूको अराउन्ड 60% सक्सेस छ भनेर भन्छौँ।
हजुर, हजुर।
हामीले म्यानेज गर्नुपर्ने भनेको बाँकी 40%लाई हो नर्मली, होइन? 40% पनि हाम्रो अहिले हामीले यो अहिलेको चाहिँ यो संवादमा हामीले के गर्न खोजिरहेको छ भनेदेखि आइभीएफ गरेको दम्पतिहरू हामी कहाँ पनि नेगेटिभ आएका हुन्छन् र अन्त पनि नेगेटिभ आएका हुन्छन्।
हजुर।
र पोखरामा पनि आइभीएफ सेन्टर छ कि छैन भन्ने कुरो अझै पनि पब्लिकलाई अझै कन्फ्युजन छँदैछ। यहाँ आइभीएफ सेन्टर सहारामा आइभीएफ सेन्टर छ अथवा पोखरामा अन्य सेन्टरमा काम हुन्छ भन्ने कुरो थाहा नहुँदा नहुँदै काठमाडौँ गएका हुन्छौँ। र हाम्रो आइभीएफ सेन्टरबाट अथवा चाहिँ पोखरामा भएका आइभीएफ सेन्टरबाट कपलहरूले चाहेअनुसारको सफलता गेन गर्न नसकेको खण्डमा पनि काठमाडौँ गएका हुन्छन्। र पोखराकै दम्पतिहरू पनि लोकल सेन्टरलाई विश्वास नगरेर होइन काठमाडौँबाट आएका हामीभन्दा धेरै जुनियर डक्टर आएर यहाँ एउटा आउटरिच क्लिनिक राखेर पनि हामी कहाँ आउनुपर्ने क्लाइन्टहरू काठमाडौँ गएका पनि छन्।
हजुर
त्यहाँ गएकाहरू पनि सबै सफल भएका छन् भन्ने कुरो छैन, होइन?
छैन।
काठमाडौँ गएको र यहाँ गएको गरेकोमा हामी प्योरली प्राविधिक भएको नाताले, हामी प्योरली चिकित्सक भएको नाता र इथिक्सलाई एकदमै मान्ने भएको नाताले म धेरै ठाउँमा गएको छु, काठमाडौँको पनि सेन्टर हेरेको छु, इन्डियाको पनि मैले हेरेको छु र कम्पेरिटिभली हाम्रो सेन्टर कुनै सेन्टरभन्दा कमी चाहिँ छैन। र ट्रिटमेन्ट पद्धति हेर्नुहुन्छ भनेदेखि हामीले एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ प्रोटोकल एसआरए भन्ने छ नि, युरोपियन सोसाइटी अफ होइन रिप्रोडक्सन भन्ने चाहिँ हाम्रो एसआरए एउटा चाहिँ छ सोसाइटी, त्यसको फलो हामी कहिले काहीँ गर्नुपर्ने हुन्छ। इसार भन्ने अर्को संस्था छ इन्डियाको, आइएफएस भन्ने अर्को संस्था छ। यिनीहरूले पनि आफ्नो आफ्नो किसिमको प्रोटोकल बनाएको हुन्छन्। मैले प्रायः गरेर इन्डियाको प्रोटोकल पनि गरेको हुन्छु र इन्डियन राइटरले किताब पढेका लेखेको किताबहरूले पढिरहेको हुन्छु होइन। त्यो सबै प्रोटोकल फलो गर्दाखेरि हामीले दिएको सेवामा कुनै पनि किसिमको कमी भएको मैले देखेको छैन। तर दुर्भाग्य के हुन्छ भनेदेखि हामीले चाहँदा चाहँदै पनि होइन बिरामीकै आफ्नो प्रजनन प्रणालीको इन्भाइरोमेन्टको कारणले गर्दाखेरि नभएको अवस्थामा एउटा विश्वास कम हुने होइन, क्लाइन्टले हाम्रो सेन्टरप्रति विश्वास कम हुने अथवा कुनै पनि अरू सेन्टरबाट विश्वास कम हुने भएको हुनाले हामीले म्यानेज गर्ने भनेको चाहिँ 40%लाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। म्यानेज पार्ट के हुन्छ भनेदेखि तपाईँको हामी कहाँ जुन क्लाइन्ट आइरहेको छ नि, उहाँहरूको हामीले चाहिँ सबै हिस्ट्री टेकिङ गर्छौँ, एक्जामिनेसन गर्छौँ, इन्भेस्टिगेसन उस्तै गरिरहेको हुन्छौँ होइन। र तैपनि के हाम्रो सेकेन्ड पार्टमा सेकेन्ड टाइम फेरि we have to revise. कहिलेकाहीँ के हुन्छ भनेदेखि सानो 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 कुराहरूको चाहिँ त्यहाँ एड गर्नुपर्ने हुनसक्छ। अनि अर्को के हुन्छ भनेदेखि पहिलो आइभिएफ हामीले सर्भिस दिँदाखेरि जस्तो खालको इन्भेस्टिगेसन जनरली गरेको हुन्छ नि होइन, त्यही उसको त्यही भरमा हामीले चाहिँ उपचार गरेको हुन्छ, आइभिएफ गराएको हुन्छ, आइआई गराएको हुन्छ नि। कुनै कुनैलाई चाहिँ जस्तो किसिमको मिसक्यारेज भइदियो, इम्प्लान्टेसनै फेलियर भइदियो होइन, 60% पोजिटिभ भनेको त 60% इम्प्लान्टेसन पोजिटिभ आएको भयो नि, 40% नेगेटिभ आएको भयो नि त होइन। फर्स्ट आइभिएफ साइकलमा हामीले जस्तो खालको इन्भेस्टिगेसन गराएका छौँ, जस्तो खालको उपचार गराएका छौँ होइन, र सेकेन्ड साइकलमा हामीले रिभाइज गर्नुपर्ने हुन्छ। हामीलाई एक्स्ट्रा इन्भेस्टिगेसन केही गर्नु गरे हुन्छ, गर्नुपर्छ कि, जस्तो जेनेटिकली हेर्नुपर्ने कुराहरू हुनसक्छ हाम्रो होइन, क्यारियोटाइपिङहरू गर्नुपर्ने हुन्छ होइन, रिसेप्टिभिटी एसे गर्नुपर्ने हुन्छ होइन, अनि त्यसपछि आएर तपाईँको माइक्रोबायोम्सहरूको पनि स्टडी गर्नुपर्ने हुन्छ, हुनसक्छ होइन। त्यसले गर्दाखेरि एडिसनल कुराहरू चाहिँ फर्स्ट साइकलमा थर्ड साइकलमा एडिसनल हुन्छ नै होइन। त्यसले गर्दाखेरि हामी कहाँ जुन फेल भएर गएकाहरूलाई त हामीले रिभाइज गर्छौँ। र अर्को इम्पोर्टेन्ट पार्ट के छ भनेदेखि हाम्रो यहाँ प्लस भनेको चाहिँ हामीले चाहिँ मेल फ्याक्टर इन्फर्टिलिटीको जुन छ नि, स्पर्म फ्याक्टर इन्फर्टिलिटीको चाहिँ नि केसमा हामीले पोखरामा सायद हाम्रो सेन्टरमा इक्सी भन्ने इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन, एउटा अन्डामा एउटा स्पर्म घुसाउने होइन, जसको एकदमै त्यो मेल फ्याक्टर भन्छ नि, पुरुषको शुक्रकीट शुक्रकीटको क्वालिटी, नम्बर होइन, Morphology, बनावटमा होइन, मोटिलिटीमा, सक्रियतामा सबैमा कमजोर देखेको खण्डमा हामीले एब्सोल्युटली इन्डिकेटेड त्यो हुनसक्छ, that is ICSI.
पुरुषबाट हुने बाझोपन। Yeah. Yeah. Yeah.
हामी कहाँ मात्रै छ होइन। जस्तो अरू ठाउँमा हामीले इक्सी नगरिकन कन्भेन्सनल आइभिएफ भनेर भन्छ, इक्सी नगरिकन कन्भेन्सनली गरेको छ भनेदेखि उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले हामी कहाँ एक्स्ट्रा पनि छ होइन। पोखरामा हामी कहाँ नै छ इक्सी, हामी कहाँ नै छ इक्सी गर्ने एक्सपर्ट टेक्निसियन हामी कहाँ नै छ, र त्यसले एक्स्ट्रा हाम्रो सफलता दिनेलाई दिने रेट हुन्छ नि, त्यसको चाहिँ नि वृद्धि गर्न सक्छ होइन। हामीले अब अर्को पार्ट के छ भनेदेखि हिस्टेरोस्कोपी भन्ने हाम्रो चाहिँ छ नि, भनेको पाठेघरभित्र दूरबीन लगाएर हेर्ने, त्यो पनि सबै ठाउँ छैन नि त, हामी कहाँ छ होइन। अहिले के भनेको छ भनेदेखि अलमोस्ट अल अफ आइभिएफ दिनुपर्ने केसहरूमा हिस्टेरोस्कोपी गर भन्छ। हामीले के गरेछ भनेदेखि हिस्टेरोस्कोपी नगरिकन only ultrasound base endometrial assessment गरेर इम्ब्रियो राखिरहेको हुन्छ नि। अहिले मेन्डेटरी के गराएको छ भने यो चाहिँ नि हिस्टेरोस्कोपी गर्नुपर्छ भनेर भनेको छ होइन। किनभनेदेखि स्मल स्मल माइक्रोपोलिप्सहरू हामीले भिडियो एक्सरेले देख्न सक्दैनौँ होइन।
Yeah. Yeah.
अब क्रोनिक इन्डोमेट्राइटिसहरूलाई पनि हामीले भनेको क्रोनिकली अब इन्डोमेट्राइटिस भनेको भित्रपट्टिको भाग, पाठेघरको भित्री भाग चाहिँ नि इन्फ्लामेसन हुनसक्छ, इन्फेक्सन हुनसक्छ, त्यसको चाहिँ नि हामीले एसेसमेन्ट गरेका हुँदैनौँ।
हजुर।
अनि अर्को के भन्छ भने endometrial tuberculosis is also common होइन, यो फेलियर हुने कजमध्ये आउँछ सर, त्यो पनि प्रायः गरेर धेरैले गर्दै गर्दैन होइन।
Yeah. गर्दैन।
अनि एउटा हाम्रो के छ भने तपाईँको चाहिँ नि सबै टेस्ट गरिसकेपछि पनि, सबै टेस्ट, सबै बेसिक टेस्ट भन्छ, सबै बेसिक टेस्ट गरिसकेपछि पनि र हामीले हेर्दाखेरि हर्मोन लेभल पनि ठिक हुन्छ होइन, अनि हिस्टेरोस्कोपी पनि हेर्दाखेरि नर्मल आउँछ, अनि त्यसपछि इम्ब्रियो राख्यो, इम्प्लान्टेसन हुँदैन।
Yeah.
That is called unexplained infertility, that is 15 to 20% of the कपालमा देखिन्छ होइन।
Infertility. Yeah.
यिनीहरूलाई नै हो हामीले चाहिँ जेनेटिक टेस्ट गर्ने, बायोप्सी पठाउने होइन, त्यसपछि इनसाइड इन्डोमेट्रियलको कल्चर गर्ने, इम्युनोलोजिकल टेस्टहरू गर्ने होइन। हामीले अप्ला टेस्ट, एप्ला टेस्ट भन्छ नि, एप्ला टेस्ट हामी सबैलाई गरिँदैन नि, अनएक्सप्लेन्ड इन्फर्टिलिटीमा एप्ला टेस्टहरू गर्ने होइन।
गरिँदैन। विशेष।
अनि त्यसपछि कल्चरहरू, इन्डोमेट्रियल कल्चर गर्ने, अनि त्यसपछि कहिलेकाहीँ के हुन्छ भने त्यो ट्युबल फ्लुइड हुन्छ नि, त्यो पनि हेर्ने भनेर भन्छ।
या,
That is हाम्रो यहाँ प्र्याक्टिकली गरिँदैन नि त, गरिँदैन।
गरिँदैन,
पहिला पहिला एन्डोमेट्रियल स्क्र्याचिङ गर्ने भन्थ्यो, तर रिकरेन्ट इम्प्लान्टेसन फेलियरमा स्क्र्याचिङ गर भन्दो रहेछ होइन।
स्क्रचिङ भन्छ। या,
जस्तो इम्युनोलोजिकल पार्ट भन्नुहोस् भने तपाईँको PRP is also part of immunology होइन। अरू के भन्छ भनेदेखि इम्युनोलोजिकली भ्याक्सिन पनि थेरापी ध्यान दिन सकिँदैछ हामीहरूले होइन।
या,
त्यसपछि इन्ट्रालिपिड भन्ने पनि इम्युनोलोजिकली हामीले ध्यान दिन सकिँदैछ।
या,
अनि त्यसपछि होइन ग्रानुलोसाइट कोलोनिक स्टिमुलेटिङ फ्याक्टर होइन, GCSF पनि हामीले ध्यान दिन सकिँदैछ इम्युनोलोजिकल पार्टमा।
CSF, हजुर, या,
अब हेपारिनहरू प्रेडनिसोलोन दिन सकिँदैछ। सो मेनी फ्याक्टर्स हामीले चाहिँ नि फर्स्ट आइभिएफ केसमा दिने गरेको छैन, नर्मल दिने गरेको छैन होइन।
या, या,
इन्डियामा अस्ति म गएको, इन्डियामा उनीहरू नर्मली GCSF चाहिँ दिने रहेछ, कम्पलसरी एभ्री दिन रहेछ।
ओके, सबैलाई
हामी कहाँ त प्र्याक्टिस छैन होइन।
अहिले हामीले रिसेन्टली लिइरहेछौँ।
हामी किन अलिकति अगाडि बढ्न खोजिरहेको छौँ भनेदेखि हाम्रो चाहिँ नि तपाईँ म यहाँ हुँदाखेरि चाहिँ नि हामी चाहिँ सधैँ रिसेन्ट अपडेट हामी चाहिँ फलो गरेर आउँछौँ कि होइन।
या,
सबैले त फलो गर्दैन होइन।
गर्दैन। या,
अब त्यसपछि इम्युनोलोजीको ल्याबको एकदमै चाहिँ महत्त्वपूर्ण रोल हुन्छ।
या,
जबसम्म आइभिएफ ल्याबको स्ट्यान्डर्ड राम्रो हुँदैन होइन, अनि तबसम्म चाहिँ नि
राम्रो इम्ब्रियो दिन सकिएन, most Important भयो।
राम्रो इम्ब्रियो नभने embryo is the most important factor. It cover around 60-70% of the success rate होइन।
या,
त्यसले गर्दा इम्ब्रियोलोजी डिपार्टमेन्ट एकदमै बलियो हुनुपर्छ, चाहिँ बलियो हुनुपर्छ।
एक्ज्याक्ट,
अन्त छ छैन ट्राई गरे होला, तर म चाहिँ के भन्छु भने हामी कहाँ राम्रो इम्ब्रियोलोजी पनि छ र हाम्रो चाहिँ आइभिएफ ल्याब इन्भाइरोमेन्ट पनि राम्रो छ होइन।
या, सो हामीले त्यो क्राइटेरियाहरू सबै स्ट्यान्डर्ड क्राइटेरिया मिट गरिरहेको छौँ।
हो। अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरो मैले चाहिँ रिसेन्टली हेर्दा हेर्दा एउटा चाहिँ नि इम्ब्रियोको चाहिँ छ नि, इम्ब्रियोको चाहिँ जोना पेलुसिडा भन्छ नि, जोना पेलुसिडा भन्छ नि।
हजुर, बाहिर कभरिङ।
अनि जब फर्टिलाइजेसन हुने टाइममा जब एउटा स्पर्म चाहिँ नि अन्डामा छिर्छ नि होइन, तुरुन्तै हार्डनिङ हुनुपर्ने छ क्या त्यो चाहिँ पोलिस्पर्मीबाट प्रिभेन्ट गर्न होइन।
या, टु प्रिभेन्ट पोलिस्पर्मी। या,
त्यसले गर्दा एउटा मात्रै स्पर्म गयो भित्र, त्यो एउटा प्लस पोइन्ट भयो। तर अर्को ड्रब्याक के रहेछ भनेदेखि त्यो जोना पेलुसिडा कडा हुने बित्तिकै, हार्डनिङ हुने बित्तिकै के गर्ने बित्तिकै पछि गएर ह्याचिङ चाहिँ हुन्छ नि, ह्याचिङ हुनलाई गाह्रो हुनेछ।
त्यो गाह्रो हुन्छ।
त्यसो भएर हामीले चाहिँ एसिस्टेड ह्याचिङ भन्ने चाहिँ प्रविधि पनि हामीले चाहिँ लेजर ह्याचिङबाट अथवा चाहिँ मेकानिकल ह्याचिङबाट पनि गर्न सकिन्छ।
असिस्टेड ह्याचिङ, या, या,
हामी यहाँ लेजरको सुविधा भएको हुनाले लेजर ह्याचिङबाट पनि हामीले ह्याचिङ दिनु, ह्याचिङ हुने बित्तिकै के हुन्छ भनेदेखि इम्प्लान्टेसनलाई सहज गराउँछ कि, त्यसो भएर इम्प्लान्टेसन रेट हाई हुन्छ।
या, हाई हुन्छ।
त्यसले गर्दाखेरि हामी कहाँ अरू अरूभन्दा पनि हामीहरू कहाँ यो कारणले अरू कहाँ भएको छैन भन्न खोजेको होइन। हामी कहाँ भनेको हिस्टेरोस्कोपी रेगुलरली भइरहेको हुन्छ र तपाईँको चाहिँ नि यो GPCR पनि हामीले चाहिँ इन्डिकेसन अनुसार चाहिँ नि होइन गरिरहेको हुन्छौँ।
आवश्यक परेको बेलामा गरेर।
मोस्ट इम्पोर्टेन्ट इक्सी पोखराको पनि छैन र हामीले गरिरहेको हुन्छौँ। इक्सी भनेको चाहिँ एउटा शुक्रकीटलाई एउटा अन्डामा पसाएर इम्ब्रियो बनाउने, बच्चा बनाउनेलाई इक्सी भनेर भनिन्छ है।
या,
त्यो चाहिँ 6000 टाइम्स म्याग्निफिकेसन हुन्छ। त्यसले चाहिँ त्यहाँ जाने हामीले स्पर्मलाई त्यहाँ हालेर जाने इम्ब्रियो के अरे अन्डामा हालेर इम्ब्रियो बनाउँछौँ होइन। त्यो सुविधाहरू भएको हुनाले हामीले अलिकति गर्व गर्ने ठाउँ भएको हुनाले यदि हामी कहाँ भन्दा पनि हामी कहाँ त हामीले गर्ने गर्छौँ फर्स्ट टाइममा सबैले गर्ने बेसिक इन्भेस्टिगेसन बेसिक ट्रिटमेन्ट नै हो first cycle.
या,
Second cycle third साइकलमा पनि फेल भयो भनेदेखि त्यसलाई हामीले चाहिँ नि रिकरेन्ट इम्प्लान्टेसन फेलियर भन्ने चाहिँ नि डायग्नोसिस गरेर यसलाई हाई रिस्कमा राखेर होइन, हाई रिस्कमा राखेर स्पेसल स्पेसल इन्भेस्टिगेसन गरेर टु the genetic टेस्टसम्म गर्नुपर्ने पनि हुनसक्छ होइन।
या,
अनि अर्को के छ भनेदेखि नर्मली 40 इयर्स क्रस गरेको महिलाहरूलाई normally before embryo transfer karyotyping गर भन्दो रहेछ है, भन्छ नर्मली होइन। त्यो हामीले पनि सबैलाई त गरेको छैन, जस गर्ने अहिले आवश्यक परेका त्यो पनि गरेका छौँ कि।
आवश्यक परेकालाई गरिरहेको छ। ए, या,
र अर्को महत्त्वपूर्ण पार्ट के छ भनेदेखि डाक्टर साहब, यो हाम्रो लोकल एरियामा हामीले दिएको जुन सक्सेस रेट, हामीले दिएको सर्भिसको प्रचार पनि अलिकति नभएको हो कि होइन, गर्नुपर्ने हो कि होइन, हाम्रो चाहिँ इन्फर्मेसन डिसिमिनेसन गर्नुपर्ने हो कि, हामीले राम्रो कुरो पनि बाहिर ल्याउन सकिरहेको छैन र लोकलले चाहिँ नि अब सेन्टर छ र भनेर भन्ने खालको पनि सुन्नमा कहिलेकाहीँ आएको हुनाले हाम्रो चाहिँ यो सेन्टरकै पहिचान पनि एउटा चाहिँ व्यापकता गर्नुपर्ने पनि देखिएको छ।
हजुर, या हजुर
मेन कुरो अब second time third time fail भएकोलाई हामीले not only हाम्रो पेसेन्ट होइन, र बाहिरका जुन हामी कहाँ यहाँ यो सेन्टर छ भनेर थाहा नपाएर काठमाडौँ गएर पनि फेल भएकाहरू होइन, अनि थाहा पाएर पनि काठमाडौँ गएका पनि फेल भएकाहरू होइन, र यहीँ लोकलमा पनि आइभीएफ गरेर फेल भएकाहरू होइन, उहाँहरूलाई पनि हामीले आइभीएफ एकपटक गर्दाखेरि फेल भएकालाई सेकेन्ड साइकलमा जुन किसिमको सुविधा दिन सकिन्छ नि, त्यही सुविधा हामीले उहाँहरूलाई पनि दिन सक्यो भनेदेखि नै उहाँहरूलाई हामी यहाँ ल्याउने एउटा वातावरण पनि बन्न सक्छ।
हजुर हजुर या
र हामीहरूको चाहिँ यो अपडेटेड जुन प्रोटोकल छ नि, अपडेटेड प्रोटोकललाई फलो गऱ्यो भनेदेखि सक्सेस रेट उहाँहरू अन्तबाट हरेस खाएर आएको जुन दम्पतिहरू हुन्छ नि, हाम्रो नयाँ प्रोटोकल अपडेटेड प्रोटोकल राख्यो भने प्रयोग गऱ्यो भनेदेखि सायद उहाँको सक्सेस रेट पनि हाई हुनसक्छ।
या
र यसको लागि हामी सल्लाह गरौँला, स्पेसल प्याकेज गरौँला होइन। हामीले अरू आइभीएफ सेन्टरमा फेल भएकाहरूलाई पनि हाम्रै यहाँ क्लाइन्ट जस्तो सम्झेर पनि हामीले सेवा सुविधा दिन चाहिँ सकिन्छ।
या हजुर। सो हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ एउटा के भन्नुपर्ने हुन्छ भने आइभीएफमा सरले अब यत्रो कुराहरू भन्नुभयो होइन, हजारौँ कारण हुन्छ जसले गर्दाखेरि आइभीएफ ठ्याक्कै सक्सेसफुल भइरहेको हुन्छ। सरले धेरै कुराहरूलाई त्यहीँ इन्क्लुड पनि गरिदिइसक्नु भएको छ। बिरामीहरू अब एकचोटि सक्सेस नभइसकेपछि कति बिरामीहरूमा एक किसिमको डिसएपोइन्टमेन्ट हुन थाल्छ, अनि त्यसपछि उनीहरूमा पेसेन्स लुज हुन थाल्छ, धैर्यता अब गुम्छ, अब त्यसपछि एङ्जाइटी बढ्न थाल्छ, अनि त्यो एउटा स्याडनेस भन्छ, अब त्यो उनीहरूमा त्यो नैराश्यता पनि गयो।
हो, एकदम।
अब यी सबै कुराहरूको बिचमा बसेर हामीले पेसेन्टलाई के पनि दिइरहेको हुन्छ भने we'll try to counsel the patient. So हामीले बिरामीलाई उनीहरूलाई एउटा पोजिटिभ इनर्जी दिने हिसाबले काउन्सिलिङ गरेर, सो मोस्ट इम्पोर्टेन्ट के हुन्छ भने उनीहरूलाई right counselling.
एकदम।
So right counselling दिने हो भने आधा उधी जुन हाम्रो यो मेन्टल साइकोलोजिकल जुन प्रेसरबाट उहाँहरू डिल गरिराख्नु भएको हुन्छ, विशेष गरी नेगेटिभ आइसकेपछि, त्यसलाई पनि धेरै हदसम्म त यसले तपाईँले प्रपर काउन्सिलिङ गरिदिनु भयो भने पनि पोसिबली कहिलेकाहीँ त हामीले त्यो सेकेन्ड सेटिङमा त झ्यापै पोजिटिभ पनि ल्याइदिन सक्छौँ नि।
हो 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 एकदम।
त्यो counselling plays such a big role होइन।
हो
कति बिरामीहरू एकचोटि नेगेटिभ आएपछि ए भन्ने खालको एउटा चाहिँ नेगेटिभ इम्प्याक्ट दिने, त्यो गरिरहँदाखेरि उनीहरूले आफ्नो नै बडीलाई चाहिँ नेगेटिभ इनर्जीतिर लैरहेको हुन्छ।
हो एकदम।
सो एटलिस्ट त्यहाँ गएर चिकित्सकले तपाईँले आत्तिनु पर्दैन यो चिजलाई, जसरी उहाँहरूलाई एउटा पोजिटिभ ऊर्जा दिने हिसाबले जब हामी काउन्सिलिङ गर्न थाल्छौँ नि, त्यो काउन्सिलिङ गर्न थालेर उहाँहरू जब त्यसमा अलिकति उहाँको फेस उज्यालो हुन थाल्छ नि, त्यहाँबाट पनि हामीले के बुझिरहेको हुन्छौँ भने उहाँको हामीले आधा उधी प्रब्लमलाई सल्भ गरिसक्यौँ, we have addressed half of our problem.
हो
अब त्यसपछि बाँकी कुरा त हामीले युजली प्रोटोकल्सहरूलाई चेन्ज गरेर हुन्छ कि उसको के प्रब्लम छ त्यसलाई एड्रेस गरेर त्यसपछि हामीले सही तरिकाको प्याटर्न्सहरू प्रयोग गरेर युजली पेसेन्टहरूलाई पोजिटिभ ल्याउन सकिन्छ।
हो
सो मैले चाहिँ पेसेन्टहरूलाई के पनि भन्छु भने यही उसबाट तपाईँहरू नेगेटिभ आयो भन्दैमा आत्तिहाल्नु पर्ने जरुरी छैन। एटलिस्ट तपाईँ यहाँ आउनुभयो भने हामीहरू कति पेसेन्टहरू हुनुहुन्छ यहाँबाट जानुहुन्छ अन्यत्र, पोखराभन्दा बाहिर अथवा चाहिँ इभन नेपालभन्दा बाहिर पनि जानुहुन्छ, अनि गएर त्यहाँ गरेर त्यसपछि आएर एकैचोटिमा फेल भइसकेपछि they are so much frustrated. अब यत्रो खर्च गरेँ, त्यसपछि मेरो वहाँ गएँ, दिल्लीमा गएँ, त्यसपछि पोजिटिभ भएन भनेर आएको बिरामीलाई पनि हामीले यहाँ पोजिटिभ दिएको छौँ नि त डाक्टर साहब।
हो हो
हामीले पोजिटिभ दिएको नै भन्ने हो भने जस्तो कि जापानमा एउटा पेसेन्टले पाँचचोटि, चारचोटि कि पाँचचोटि आइभीएफ गरिसकेको पेसेन्ट हुनुहुन्थ्यो।
हो
अर्को पेसेन्ट युकेमा हुनुहुन्थ्यो जसले I think she did IVF for 4 times. अनि उहाँ she was about to go in Portugal कि स्पेनमा जाने कुरा गर्दै हुनुहुन्थ्यो, सायद पोर्चुगलमा एकदम सस्तो हुन्छ के भन्छ भन्दै, then she change her mind र त्यसपछि म नेपालै आउँछु भन्नुभयो। र नेपालमा आइसकेपछि फेरि हामीले ती पेसेन्टलाई आइभीएफ गरेपछि पोजिटिभ पनि आएको छ र अहिले बच्चा डेलिभरी पनि गर्छ भन्नुभयो उहाँले होइन।
हो
सो हामीले पेसेन्टलाई चाहिँ के भन्छौँ भने तपाईँको नेगेटिभ आइहाल्यो भने पनि तपाईँले हरेस खानु पर्दैन। यहाँ इम्पोर्टेन्ट भनेको तपाईँहरूमा एउटा पोजिटिभ ऊर्जा भइराख्नुपर्छ, तपाईँहरूमा होप भन्ने कुरा भइराख्नु पर्यो। त्यसपछि बाँकी चिकित्सकको टोलीले त्यसलाई सही तरिकाले मूल्याङ्कन गरेर तपाईँलाई कसरी चाहिँ अगाडि बढाउँदाखेरि ठिक हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हामीले यो चिजलाई यहाँ प्र्याक्टिस गरिरहेछौँ र हाम्रा पेसेन्टहरू इभन नेगेटिभै आउनुभयो भने पनि उहाँहरूलाई हामीले पोजिटिभ दिएर, विशेष गरी जो पेसेन्टहरूले चाहिँ अब आफ्नो पेसेन्सलाई लुज नगरिकन बस्नु भएको छ नि, मलाई लाग्छ हामीले लगभग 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 सबै पेसेन्टहरूलाई चाहिँ है, जो चाहिँ पेसेन्सका साथ हामीलाई फलो गरिराख्नु भएको छ नि, मलाई लाग्छ हामीले ती पेसेन्टहरू लगभग लगभग सबैलाई चाहिँ एक किसिमबाट चाहिँ we have given them the baby,
हो एकदम। हो, चौथो पटक चारौँ पटक चाहिँ हामीले आइभिएफ गर्दाखेरि पनि पोजिटिभ आएको छ।
positive आएर पठाएको छौँ होइन भनेपछि।
यो स्ट्रेस भन्ने कुराहरू हाम्रो म मात्रै होइन, यो जो जो चिकित्सकले जुन हाम्रो चाहिँ नि स्पेसलिस्टले चाहिँ आइभिएफ प्र्याक्टिस गर्छ नि, सबैले फेस गरेको चाहिँ स्ट्रेस लेभल हो।
या हजुर, या
त्यसो भएर इसारको लास्ट इयरको इसारले एउटा बुक निकालेको छ, stress management in the infertility भनेर एउटा किताब निकाल्यो।
हजुर,
मसँग त्यो छ, त्यो किताब मसँग छ, त्यही लेखेको छ कसले नर्सको काम के हो, डक्टरको काम के हो, काउन्सिलिङ गर्दा कुन कुन पोइन्टहरूलाई हामीले चाहिँ एक्सप्लोरेसन गर्नुपर्ने हुन्छ, सबै कुरो चाहिँ प्रोटोकल बनाएको छ, चेकलिस्ट नै छ त्यसमा।
ओके, या या एक्ज्याक्ट,
त्यही प्रयोग गऱ्यो भनेदेखि चाहिँ नि हामीलाई चाहिँ धेरै चाहिँ नि सपोर्ट पनि हुन्छ, धेरै हेल्पफुल हुन्छ।
धेरै हेल्पफुल हुन्छ। या एक्ज्याक्ट,
मेन कुरो के छ भनेदेखि पहिला पहिला मेरो आइभिएफ गर्दाखेरि जुन फेल भएकाहरूसँग मेरो धेरै धेरै चाहिँ एकदमै मनमुटाव जस्तै पनि हुने गर्थ्यो पहिला पहिला होइन।
या या
त्यो पनि आफैले एनालाइसिस गरेँ कि किन यो भइरहेको छ भनेको चाहिँ नि फेल त सबै ठाउँ हुन्छ नि, हामी कहाँ मात्रै नभए हामी कहाँ मात्रै फेल भएको होइन नि।
हुन्छ, होइन,
अनि अन्त पनि यस्तै खालको चाहिँ नि अलिकति असन्तुष्टि व्यक्त गरेको नै होला, म कहाँ गरेका छन्। तर मैले त्यहाँबाट के सुरु गरेँ भनेदेखि डाक्टर साहब होइन, from the starting of this treatment, जस्तो आइभिएफ गर्ने छ भनेदेखि आइभिएफको बारे चाहिँ नि तपाईँ जब ओभुलेसन इन्डक्सन गर्नुहुन्छ नि, अन्डा बढ्ने जुन इन्जेक्सन दिनुहुन्छ नि, केही दिनदेखि चाहिँ we have to counsel them होइन।
हजुर हजुर, या
कहिलेकाहीँ इम्टी फोलिकल सिन्ड्रोम हुनसक्छ नि त, अन्डा नआउनु पनि सक्छ भन्न सक्नुपर्छ हामीहरूले होइन।
या सक्छ, हजुर, या
त्यसको हर्मोन प्यारामिटर्स छ, इस्ट्रोजन लेभल हेर्ने छ, त्यो पनि त्यति धेरै प्र्याक्टिकल छैन भनेर भन्छन् होइन।
या
हामीले जुन खालको चाहिँ एउटा परिस्थिति काम गर्दा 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 कुनै परिस्थिति हामीसँग आइरहेको हुन्छ नि, त्यसलाई एड्रेस गर्नको चाहिँ पहिले हामी चाहिँ have to be ready.
हजुर,
आजकल आएर अहिले आएर हाम्रो चाहिँ 50, 60, 70% हाम्रो चाहिँ पहिले के अरे सक्सेस भए तापनि 30-35% त अनसक्सेस छ नि।
हजुर, छ,
2-3-4 वर्षदेखि मलाई कुनैले पनि त्यहाँ टर्चर दिएको छैन, कुनैले पनि मलाई चाहिँ त्यस्तो चाहिँ असन्तुष्टि व्यक्त गरेकै छैन। डाक्टरले पहिलेदेखि भन्दै आउनुभएको थियो, हाम्रो पनि एउटा भाग्य हो, हामीले पनि केही अब ट्रिटमेन्ट पार्टमा कुनै केही कमी कमजोरी हामीबाट भयो होला होइन, नेक्स्ट साइकल गरौँ डाक्टर साहब, बरु नेक्स्ट साइकलमा हामीले चाहिँ फाइनेन्सियली के सपोर्ट हुन्छ भनेर पनि उहाँले सोध्नुहुन्छ कि।
या या
आजकल मसँग कहिल्यै पनि त्यो छ नि किन भएन डाक्टर साहब, पहिले भन्नु पर्ने थियो, किन मलाई यस्तो भन्ने कुरो आजकल मलाई चाहिँ सुन्नु नै परेको छ। त्यसो भएर we have to start from the beginning of the treatment. पेसेन्टलाई चाहिँ नि सबै कुरा रियालिटीको चाहिँ हामीले चाहिँ काम गर्दा गर्दै हुन सक्ने कम्प्लिकेसनहरू होइन, आउने आउटकम रिजल्टको बारेमा यति पर्सेन्टेज हुन्छ है, यति पर्सेन्टेज हामीहरूले गर्दाखेरि हामीले पोजिटिभ आउँछ, अरू बाँकी पर्सेन्टेज तपाईँहरूको चाहिँ लाइफस्टाइल, खानपिन, स्ट्रेस लेभल कम गर्नु पऱ्यो होइन।
या
सबै कुराहरूको चाहिँ फ्रम the beginning counselling गऱ्यो भनेदेखि चाहिँ तपाईँको प्र्याक्टिसमा कहिल्यै पनि चाहिँ अप्ठ्यारो चाहिँ कहिले पर्दै पर्दैन।
या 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 सो बेसिकली यिनीहरू चाहिँ पेसेन्टलाई हामीले गर्ने काउन्सिलिङ, counselling, counselling and counselling भन्नुहुन्छ होइन।
मैले भोगेको कुरा चाहिँ त्यो हो। काउन्सिलिङ एकदमै महत्त्वपूर्ण एन्ड काउन्सिलिङ, यस,
सो यो काउन्सिलिङ भनेको चाहिँ अब पब्लिकलाई बुझाउँदाखेरि चाहिँ यो भनेको के हो भने डक्टर र पेसेन्टको बिचमा भएको एउटा सम्बन्ध हो, जसमा हामी बिरामीलाई सबै डाउट्सहरूदेखि लिएर हामीले के गर्दैछौँ, ट्रिटमेन्टको प्रोग्नोसिस के हुन्छ, यो सबै कुराहरू खुलस्त रूपमा चाहिँ बुझाएर उनीहरूलाई पठाउने कुरा हो।
प्रष्ट, एकदमै प्रष्ट भन्नुपर्छ
या सो अब यो कुरा जब हामीले बिरामीलाई प्रपरली काउन्सिलिङ पनि गर्छौँ, त्यसले बिरामीको स्ट्रेसलाई पनि कम गराउँछ, त्यसले एक किसिमबाट भन्ने हो भने पोजिटिभिटी रेट पनि बढाइदिरहेको हुन्छ क्या।
एकदम एकदम एकदम
सो बिरामीलाई अलिकति पोजिटिभ इनर्जी दिने खालको काउन्सिलिङ गर्दाखेरि पेसेन्टमा अर्कै खालको ऊर्जा पनि आइरहेको हुन्छ र त्यस्ता पेसेन्ट युजली पोजिटिभ पनि भएर आइरहेको हुन्छन् डाक्टर साहब होइन।
एकदम आउँछ, एकदम हो, एकदम
सो धेरै फ्याक्टर्सहरू छन् जसले नेगेटिभ ल्याइरहेको हुन्छन् र नेगेटिभ आयो भन्दैमा त्यसलाई एउटा चाहिँ this is the end of story भनेर भन्नुपर्ने केही पनि जरुरी छैन, केही पनि जरुरी छैन।
भन्न हुँदैन, भन्न हुँदैन।
पेसेन्ट मोस्ट इम्पोर्टेन्ट is पेसेन्टमा जहिले पनि एउटा पोजिटिभ ऊर्जा चाहिँ राखिराख्नुपर्छ। त्यसपछि बाँकी चिकित्सकहरूले तपाईँहरूलाई कसरी चाहिँ एडभाइस गर्नुहुन्छ, कसरी काउन्सिल गर्नुहुन्छ र तपाईँहरूलाई कसरी मार्गनिर्देशन गर्नुहुन्छ, त्यो नै मोर इम्पोर्टेन्ट हुन्छ। अब हजुरले यत्रो धेरै कुराहरू त गरिदिनु भयो, कज अफ यो किन फेल भइरहेको हुन्छ भनेर। सो तपाईँहरूले यी कुराहरू जुन डाक्टर साहबले भन्नुभएको छ, यी कुराहरूलाई पनि बुझ्नुहोस् होइन। नेगेटिभ आयो भन्दैमा त्यो this is not the end of the story र पोजिटिभ चाहिँ मजाले हामीले चाहिँ विथ सब्सिक्वेन्ट साइकल्सहरूमा चाहिँ युजली पोजिटिभहरू ल्याइरहेको हुन्छौँ। अब एकदमै त्यो जति गर्दा पनि नहुनेहरूलाई हामी अनएक्सप्लेन इन्फर्टिलिटी भन्छौँ र त्यस्ता केसेसहरूमा चाहिँ कहिलेकाहीँ हाम्रो नलेज र हाम्रो विज्ञानले त्योसम्म नभेटेको पनि हुनसक्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। र म फेरि पनि बिरामीहरूलाई तपाईँहरू you stay positive, तपाईँहरू आफूमा पोजिटिभ इनर्जी राख्नुहोस् र कसरी आफूलाई पोजिटिभ राखेर पोजिटिभ म फेरि योपट्टि पनि पोजिटिभ ल्याउँछु भन्नेतिर चाहिँ सधैँ त्यो चाहिँ सोच्नुहोस् भने चाहिँ त्यसले चाहिँ के गर्छ तपाईँलाई, I think तपाईँले पोजिटिभ पाएर बच्चा पनि लिएर जानुहुन्छ है भन्ने कुरा चाहिँ तपाईँहरूलाई म यही पोडियमबाट भन्छु है।
एकदम। मेन कुरो तिनवटा कुरो ख्याल गर्नुपर्छ हामीले, एउटा इम्ब्रियो, एउटा इन्डोमेट्रियम र अर्को मल्टिफ्याक्टर भन्छ कि एसोसिएटेड होइन।
या
अब धेरै कुराको यसले चाहिँ फ्याक्टरको चाहिँ फ्याक्टर मिनिङ राख्छ नि, त्यो तिनवटा कुरो एकदम ख्याल गर्नुपर्छ।
या
अब इम्ब्रियो कस्तो हुनुपर्छ, त्यसपछि इन्डोमेट्रियम कस्तो हुनुपर्छ, मल्टिफ्याक्टोरियल कजेस कस्तो के के बेला असर पर्छ भन्ने कुराहरू अहिले यो बेलामा हामीले चाहिँ एक्सप्लेनेसन गर्न समय पनि छैन होइन।
या या
त्यो कुरा हामीले चिकित्सकले ख्याल गर्नुपर्ने तिनवटा कुराहरू नै हो।
या
तिनवटा कुरालाई एड्रेस गऱ्यो भनेदेखि चाहिँ नि सक्सेस रेट पनि एकदम हाई हुन्छ।
या। सो यो सँगै म पेसेन्टहरूलाई डाक्टर साहबलाई पनि धन्यवाद दिन्छु र पेसेन्टलाई पनि पोजिटिभ हुनुहोस् र पोजिटिभ इनर्जीका साथ बसौँ र त्यसले नै हामीलाई पोजिटिभ दिन्छ है पनि भन्छु है।
एकदम
र यति भन्दै मेरो यो सानो हाम्रो यसलाई यहीँ टुङ्गाउँछु है। Thank you so much.
धन्यवाद।
धन्यवाद डाक्टर साहब।
हस्।